नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि ठूला दलहरूद्वारा मोरङबाट आफ्ना उम्मेद्वार सिफारिस। क्षेत्र नम्बर 6 बाट शेखर कोइराला सर्वसम्मत हुन सकेनन्। जेठदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्य कम्पनी उडान भर्न अनिच्छुक। जजिरा बाहेकको उडान नथपिँदा विमानस्थल सुनसान। नेपालमा मानव ओसार पसारका घटना दैनिक बढ्दै। इटहरीमा दुई कारोबारी पक्राउ परेसँगै मानव तस्करको सञ्जाल नै सार्वजनिक। र सुदूरपश्चिमको बझाङमा मनाइने विश्वरती पर्व कञ्चनपुरमा पनि धुमधामसँग मनाइँदै दुर्गा भवानीको पूजाआजा गरी 3 दिनसम्म मनाउने चलन। आजको प्रदेश समाचार सुरु गरौं ठूला दलले मोरङबाट उम्मेद्वारहरूको नाम सिफारिस गरेको सम्बन्धी समाचारबाट। मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि ठूला 3 दलले मोरङमा उम्मेद्वारहरूको नाम सिफारिस गरेका छन्। निर्वाचनका लागि नेकपा एमाले, माओवादी केन्द्र र नेपाली कांग्रेसले उम्मेद्वार सिफारिस गरेका छन्। माओवादी केन्द्रले 6वटै क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। एमाले 3 र नेपाली कांग्रेसले 1 क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरेका छन्। एक रिपोर्ट।
मोरङ क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसले 3 जनाको नाम सिफारिस गरेको छ। एकबाट कांग्रेस जिल्ला सभापति डिगबहादुर लिम्बू, रामप्रसाद पोखरेल, आरती बराल, जयधर्म आचार्यको नाम सिफारिस भएको छ। माओवादी केन्द्रले प्रेम लिम्बूलाई उम्मेद्वार सिफारिस गरेको छ। यस्तै नेकपा एमाले पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फे, वर्तमान सांसद घनश्याम खतिवडा, राजेन्द्र पौडेल, अग्नि भट्टराई र रुद्रबहादुर तामाङको नाम सिफारिस गरेको हो। क्षेत्र नम्बर 2 बाट नेपाली कंग्रेसले डाक्टर मिनेन्द्र रिजाल र सुजाता कोइरालाको नाम सिफारिस गरेको छ। नेकपा एमाले ऋषिकेश पोखरेलको नाम सिफारिस गरेको छ भने माओवादी केन्द्रले गणेश उप्रेतीको नाम सिफारिस गरेको छ। यस्तै क्षेत्र नम्बर 3 मा नेकपा एमाले भानुभक्त ढकालको एकल नाम सिफारिस गरेको छ भने नेपाली कांग्रेसले डाक्टर सुनिल शर्माको नाम सिफारिस गरेको छ। यस्तै माओवादी केन्द्रले सावित्री कुमारी काफ्ले, खेम भट्टराई र खेम सुन्दासको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रले सांसद अमनलाल मोदीको एकल नाम सिफारिस गर्दा नेकपा एमाले विनोद ढकालको नाम सिफारिस गरेको छ। नेपाली कंग्रेसले क्षेत्र नम्बर 4 बाट महेश आचार्य, अमृत अर्याल, भीम पराजुली, गुरुराज घिमिरे र दिलीप गच्छदारको नाम सिफारिस गरेको छ। यस्तै क्षेत्र नम्बर 5 मा माओवादी केन्द्रले वर्तमान सांसद शिवकुमार मण्डलको नाम सिफारिस गरेको छ। नेकपा एमाले क्षेत्र नम्बर 5 मा जीवन विकास समाजका संस्थापक अध्यक्ष योगेन्द्र मण्डल, मनोज अग्रवाल र राधा पासवानको नाम सिफारिस गरेको छ। नेपाली कंग्रेसले अमृत अर्याल र हसन अन्सारीको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 6 मा नेकपा एमाले पूर्व मन्त्री लालबाबु पण्डित र टीकाराम पुरीको नाम सिफारिस गरेको छ। मोरङ क्षेत्र नम्बर 6 बाट नेपाली कंग्रेसले डाक्टर शेखर कोइराला, डाक्टर डिला सङ्ग्रौला, रमेशजङ रायमाझी र शिवकुमार बस्नेतको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रले भने क्षेत्र नम्बर 6 बाट हिमबहादुर कार्की, नवीन पौडेल र शिवकुमार कार्कीको नाम सिफारिस गरेको छ।
अबको पालोमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थप उडान नहुँदा सुनसान बन्दै गएको सम्बन्धी समाचार रहेको छ। 2079 जेठ 2 गतेदेखि सञ्चालनमा आएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुनसानको अवस्था छ। 30 अर्बको लगानीमा निर्माण भएको विमानस्थलमा हप्तामा जम्मा 3वटा मात्र अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ। जजिरा बाहेकको उडान नथपिँदा विमानस्थल शून्य जस्तै बनेको हो। एक रिपोर्ट।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार, सोमबार र बुधबार गरी जजिरा एयरको विमानले हप्तामा 3 उडान भर्दै आएको छ। तर अन्य विमान कम्पनीहरूले उडान नभरेका कारण विमानस्थल सुनसान बनेको छ। पर्याप्त उडान नभएका कारण त्यस क्षेत्रका पर्यटन तथा होटल व्यवसायीहरू निराश भएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष भीष्म प्रसाद नेउपाने विमानस्थल सञ्चालन भए पनि त्यहाँ पुग्दा खिन्न लाग्ने गरेको बताउँछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राधिकरण नेतृत्वले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गराउन पर्याप्त पहल र प्रयास गर्नुपर्ने उनको भनाइ छ। यो अन्तर्राष्ट्रिय विमानस्थलको साख त्यही जजिराको 3 उडानले थेकेको बताए। अध्यक्ष नेउपानेले दिनभरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान हुँदा उद्योगी व्यवसायी चिन्तित भएको बताए।
अब 3 दिन मात्रै हुँदा 3 दिन पनि बिहानमा चाहिँ फ्लाइट हुन्छ। त्यसपछि दिनभरि सुनसान भएको अवस्थामा हामी एकदमै उद्योगी व्यवसायी र सम्पूर्ण सरकारवाला यस सबै चाहिँ चिन्तित भएको अवस्थामा र हाम्रो चाहिँ माग के भने ग्राउन्ड ह्यान्डलिङ लिइरहेको र राष्ट्रिय ध्वजावाहक चाहिँ हाम्रो चाहिँ नेपाल एयरलाइन्सले यहाँबाट चाहिँ गन्तव्य डेस्टिनेसन्सहरूमा बाहिर चाहिँ फ्लाइट गर्नुपर्छ भन्ने कुरा हाम्रो माग छ।
विमानस्थलमा उड्डयन प्राधिकरणका करिब 150 कर्मचारी, 160 सैनिक, 180 प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू खटिएका छन्। विमानस्थलमा लागू औषध नियन्त्रण ब्युरो, प्रहरीको कुकुर शाखा, होलाक, बैंक, क्वारेन्टाइन लगायत 21वटा सरकारी र सार्वजनिक संस्थानका कार्यालय रहेका छन्। जजिरा बाहेकको उडान नथपिँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल शून्य प्राय छ। गत 2 जेठमा जजिराले सेवा थाले यता 11,465 यात्रुले यो विमानस्थलबाट सेवा लिएका छन्। त्यस्तै 1356 केजी कार्गो पनि जजिराले लगेको छ। 3.5 महिनादेखि सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो त्यति सुखद तथ्याङ्क भने होइन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको शून्यताबाट न विमानस्थल प्रशासन खुसी छ न त स्थानीय व्यवसायी नै। विमानस्थलले अहिले ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा 100% छुट दिएको छ। विमान कम्पनीले यस्तो छुटबाट एक उडानमा करिब 1 लाख रुपैयाँ सहुलियत पाउँछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ गरिरहेको नेपाल एयरलाइन्सले सेवा शुल्कमा 50% छुट दिँदै आएको छ। पर्याप्त अन्तर्राष्ट्रिय उडान नहुँदा सुनसान बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चलायमान बनाउन सरकार र निजी क्षेत्रको पनि ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि भैरवाबाट रविन्द्र गुप्ताको रिपोर्ट। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं इटहरीमा मानव बेचबिखन तथा ओसार पसारमा संलग्न दुईजना पक्राउ परेको सम्बन्धी समाचारतर्फ। पछिल्लो समय देशैभर मानव ओसार पसारका घटनाहरू बढ्दै गएका छन्। रोजगारी तथा आर्थिक प्रलोभन देखाई मानिसहरूलाई अन्य मुलुकमा पठाउने गिरोह सुनसरीमा लगायत अन्य जिल्लामा पनि सक्रिय भएका छन्। इलाका प्रहरी कार्यालय इटहरीले मानव बेचबिखन तथा ओसार पसारमा संलग्न दुईजनालाई पक्राउ गरेपछि ओसार पसारको सञ्जाल सार्वजनिक भएको छ। एक रिपोर्ट।
इटहरी उपमहानगरपालिका 13 बस्ने 29 वर्षीय मदन सरदारले मोरङको सुन्दर हरैचा 4 बस्ने आफ्नी जेठी सासू मार्फत सप्तरीको मन्दिरमा पूजा गरे अरबौं धनराशि तथा सुनचाँदी प्राप्त हुने भन्दै एक महिलालाई प्रलोभनमा पारेको खुलासा भएको छ। पूजाका लागि 5 फिट 5 इन्च उचाइ भएकी अविवाहित महिला आवश्यक पर्ने भन्दै उनीहरूले पीडितको उचाइ नापजाँच गर्न पीडितलाई इटहरीको पूर्वाञ्चल क्याफेमा बोलाएका थिए। निजको उचाइ नापजोख गर्दा पीडित पूजाका लागि उपयुक्त नभएको भन्दै उनै महिला मार्फत अर्की महिला खोज्न भनियो। पीडित महिलाले आफ्नी अर्की साथीलाई अफर राखिन्। अर्की महिलाले यस प्रकारका अन्धविश्वासमा पर्न नहुने भन्दै शंका गरेपछि उनीहरूमाथि प्रहरीमा भदौ 16 गते उजुरी गरिएको थियो। पीडितको उजुरी अनुसार मदन सरदार, मोहम्मद रियाज आलाम हुसाइन र सुनिता सरदार आएर सप्तरीको मन्दिरमा पूजा गर्नका लागि उचाइ फिट भएकी अविवाहित केटी चाहिएको तथा पुजारीले घुम्टो ओढाएर मन्दिरभित्र लगेपछि दुवै हात अञ्जुली बनाएर थापे 5 अर्ब रुपैयाँ र 5 तोला सुन प्राप्त हुन्छ भन्दै लोभ लालच देखाएको उल्लेख छ। सोही उजुरीका आधारमा इलाका प्रहरी कार्यालय इटहरीले इटहरी उपमहानगरपालिका वडा नम्बर 13 बस्ने 29 वर्षीय मदन सरदार र मोरङको सुन्दर हरैचा नगरपालिका 4 बस्ने 32 वर्षीय सुनिता शारदालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इटरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। यस घटनामा समूह नै संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ।
यसरी 5 फिट 5 इन्च भएको महिला भएपछि उसलाई पूजा गर्न लाने, पूजा गर्दाखेरि चाहिँ नि हात राखेपछि अरबौँ रुपियाँको चाहिँ नि प्रसाद हुन्छ, सुन चाँदी भेटिन्छ घर। अनि त्यो सुन चाँदी चाहिँ बापत चाहिँ नि अनि केही चाहिँ नि आफूलाई पनि पाइन्छ, पैसा पनि पाइन्छ भनेर त्यो प्रलोभन दिएपछि त्यो प्रलोभन उसले अर्को पनि साथीलाई कुरा सेयर गरेपछि
यस प्रकारका घटना चेतनाकै कमीले हुन सक्ने प्रहरीको अनुमान छ। यस प्रकारका घटना न्यूनीकरणका लागि मानव बेचबिखन तथा ओसार प्रसार सम्बन्धी जनचेतना लगायतका कार्यक्रम प्रहरीले सञ्चालन गरिरहेको जनाएको छ।
यसमा यथार्थ के भएको हो, किन चाहिँ 5 फिट 5 इन्च भएकै महिला खोजी भयो, के कार्यको लागि यो ओसार पसारको मानव बेचबिखन ओसार पसार जाहेर पनि आएको छ, के कार्यको लागि भइरहेको छ, यसको उद्देश्य के हो, यसको लागि हामी अनुसन्धान गरेका छौँ, सूक्ष्म रूपमा हामी अनुसन्धान गरिरहेका छौँ र ती हामी अन्य फरारलाई पनि हामी खोजी गरिरहेका छौँ, तिनीहरूलाई पनि कानुनी प्रक्रियामा ल्याउँछौँ र कानुन बमोजिम हामी तिनीलाई कारवाही गर्छौँ।
आर्थिक वर्ष 2074-75 देखि यता आर्थिक वर्ष 2078-79 मा मात्रै मानव ओसार प्रसार सम्बन्धी 4वटा मुद्दा दर्ता भएको इलाका प्रहरी कार्यालय इटरीको तथ्याङ्कमा उल्लेख छ। आर्थिक प्रलोभनमा पारी मानव तस्कर गर्ने गिरोहका बारेमा सरकार बेलैमै सजग हुनु जरुरी छ। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अबको पालोमा इटहरीका मुख्य चोक तथा बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण हुन थालेको सम्बन्धी समाचार रहेको छ। इटहरीका मुख्य चोक तथा बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण हुने भएका छन्। सर्वसाधारणको समस्यालाई मध्यनजर गर्दै रेउकाई चौतारीमा अपाङ्ग तथा बालमैत्री शौचालय निर्माण हुने भएको छ। इटहरी क्षेत्रमा आउने सर्वसाधारणले मुख्य चोक बजार क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा निकै शास्ति भोग्दै आएका थिए। इटहरीको मुख्य चोक क्षेत्रमा रहेको रेउकाई चौतारी रहेको ठाउँमा निर्माण गरिने गरी सार्वजनिक शौचालयको शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले एक कार्यक्रमका बीच शौचालयको शिलान्यास गरेका छन्। मुख्य बजार क्षेत्रका सार्वजनिक शौचालय बनाइने भएपछि सहज हुने सर्वसाधारणले विश्वास गरेका छन्।
सुरुवात एकदम राम्रो छ। टोइलेट त अनिवार्य, बाहिर मान्छे आउँदा जाने कहाँ त होइन? यो त एकदम एकदम महत्त्वपूर्ण, एकदम अनिवार्य हो यो। जस्तै पेट्रोल पम्पहरूमा, होटेलहरूमा, काठमाडौँ जस्तै सुरुवात यहाँ पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई। यहाँ एकदम इमिडिएटली गर्ने।
नगरपालिकाले अत्यन्तै सराहनीय काम गरेको छ। यसबाट धेरै जनताहरू लाभान्वित हुनेछन्। यो अझ योभन्दा धेरै वर्ष अगाडि नै यसको आवश्यकता बढेको थियो, तैपनि आज आएर अब त्यो सम्भव भएको छ।
वडा नम्बर 6 मा निर्माण हुन लागेको शौचालयको 35 लाख लागत रहने बताइएको छ। शौचालयको निर्माण कार्य उपभोक्ता समिति मार्फत गर्न लागि हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। सुदूरपश्चिमको मौलिक विश्रति पर्व कञ्चनपुरमा समेत मनाउन थालिएको सम्बन्धी प्रसङ्ग रहेको छ प्रदेश समाचारमा। सुदूरपश्चिम प्रदेशको बझाङ सहित केही जिल्लामा मात्र मनाइने परम्परागत र मौलिक विश्रति पर्व पछिल्लो समय कञ्चनपुरमा समेत मनाउन थालिएको छ। प्रत्येक वर्षको भाद्र महिनामा मनाउँदै आएको यो पर्व बझाङी समुदायमा मात्र नभई जिल्लाका अन्य बासिन्दाले समेत मनाउन थालेका छन्। एक रिपोर्ट।
विगतमा सुदूरपश्चिम प्रदेशको बझाङमा मात्र धुमधामसँग मनाइने बिसरती पर्व केही वर्ष यता कञ्चनपुरको तिलाचौरमा समेत मनाइने गरिएको छ। भाद्र महिनामा मनाइने यो पर्व 3 दिनसम्म चल्ने गर्दछ। दुर्गा भवानीले महिषासुर दानवलाई वध गरेको खुसियालीमा बझाङी समुदायले बिसरती पर्व मनाउने गरेका हुन्। बडादशैंका बेला दुर्गा भवानीले महिषासुर दानवको वध गरेको किंवदन्ती रहे पनि बझाङी समुदायले भने प्रत्येक वर्ष माघ 16, फागुन 16 र भाद्र 20 का दिन दुर्गा भवानीको विशेष पूजा आर्चना गरी बिसरती पर्व मनाउने गर्दछन्।
देवी भगवानले महिषासुरलाई भाद्र 20 गतेको दिन उसको दिन वध गरे हुनाले त्यसैको संरक्षण गर्नुपर्छ र भदौ 20 गते नै हामीले त्यो बनाउने कार्यक्रम भए हुन्छ। भाद्र 20 गते भए हुनाले बिसरती मेला भाद्र 20 गते नै हुन्छ।
माघ 16 गते महिषासुरको छाती चिर्ने भन्दै सलाहको काठ लाकुडी बनाएर मन्दिरको छेउमा गाड्ने चलन छ भने फागुन 16 गते महिषासुर दानवको टाउको भकुण्डो खेल्ने भन्दै गोरुको छालाको भकुण्डो बनाएर खेल्ने चलन छ। सबै ठाउँबाट देवीले महिषासुर दानवबाट मुक्त गरेको खुसियालीका रूपमा हरेक वर्ष भाद्र 20 गते बिसरती पर्व मनाउने गरिएको स्थानीयको भनाइ छ।
माता दुर्गा देवीको यत्रो मेला लाग्छ, जस्तै यो भद्रो 20 गते अनि माघ 16 गते, फागुन 16 गते, यिनीहरूमा तैँले उपस्थित जनाइदियो भनेर गुरु बाँडपालेले भन्ने हुन्छ क्या। अनि 16 गते पनि हुन्छ हाम्रो माघ 16 गते लाकुडी जात, माघ फागुन 16 गते हाम्रो भकुन्डे जात। यो दिन भनेको हाम्रो दुर्गा देवीले तोकेका दिनहरू।
पर्वमा रातभर जागराम बसेर महिला तथा पुरुषले देउडा, ठाडीपाखा लगायतका खेल खेल्ने गर्दछन्। पहिले पहिले बझाङवासीले मात्रै मनाउँदै आएको यो पर्व पछिल्लो समय सुदूरपश्चिमका अधिकांश जिल्लावासी सहभागी भई खुसियालीका साथ मनाउने गरेका छन्। जात्रामा भगवती मन्दिरबाट निस्केको टोलीमा अगाडि अगाडि देवी रूप काम्दै जान्छन् भने पछाडि पछाडि महिला र पुरुषको टोलीले भारी गाथा चाबाई चाबाई गाउने गर्दछन्। यस पर्वको अवसर पारेर घरबाट टाढा टाढा रहेका छोराछोरी समेत देवीलाई पूज्न भन्दै अनिवार्य रूपमा घर पुग्ने गर्दछन्। पर्वको माध्यमले आफन्त इष्टमित्रसँग समेत भेटघाट हुने भएकाले यस पर्वलाई दशैं तिहार भन्दा पनि महत्वका साथ लिने गरेको स्थानीयको भनाइ छ।
हामी हाम्रो देवताको पूजा देखि आउन छौँ। हाम्रो मेला हो, हाम्रो देवता हो। हामी यो भन्न आउन तस्ताले विश्वतिर चौर राम बनाउन।
देवी दुर्गाको प्रार्थनाको साथै त्यहाँबाटको हाम्रो परम्परा के भने चाँबाई ल्याएर यो त्रिभुवन उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा समावेश गरेर देउडा खेल खेल्ने सुरुवात गर्ने, रातभरि रमाइलो गरेर शान्त वातावरणमा रात बिताएर बिहानपल्ट विसर्जन गरेर मान्छेको दायाँ बायाँ गर्ने।
विगतमा सीमित क्षेत्रमा मात्रै मनाइने बिसरती पर्व पछिल्लो समय यस पर्वको लोकप्रियताले धार्मिक सहिष्णुता र परम्परागत मौलिक संस्कृतिको जगेर्ना गर्न समेत मद्दत पुगेको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि ठूला दलहरूद्वारा मोरङबाट आफ्ना उम्मेद्वारहरू सिफारिस। क्षेत्र नम्बर 6बाट शेखर कोइराला सर्वसम्मत हुन सकेनन्। जेठदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्य कम्पनी उडान भर्न अनुत्सुक। जजिरा बाहेकको उडान नथपिँदा विमानस्थल सुनसान। नेपालमा मानव ओसार पसारका घटना दैनिक बढ्दै इटरीमा दुई कारोबारी पक्राउ परेसँगै मानव तस्करको सञ्जाल नै सार्वजनिक। र सुदूरपश्चिमको बझाङमा मनाइने विश्रती पर्व कञ्चनपुरमा पनि धुमधामसँग मनाइँदै दुर्गा भवानीको पूजा आराधना गरी 3 दिनसम्म मनाउने चलन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।